रविलाई सहकारी पीडक होइन भनेर सही गर्ने जनता र जनताले मलमपट्टि लगाउँदै गरेका रविलाई चाहिँ आज किन यस्तो भयो भन्ने तपाईँको प्रश्नमा नितान्त रवि लामिछानेले देशका अथाह जनताका चाहिँ नि समस्या समाधान गरेका छन्, विदेशमा अलपत्र परेकालाई न्याय दिएका छन्।
हजुर,
हिजो जनधनको क्षति हुँदाखेरि सबभन्दा अगाडि सरेर चाहिँ नि न्याय दिएका छन्। कोभिडको बेलामा चाहिँ नि ग्यास सिलिन्डर कसैले 4वटा लुकाएको, कसैले एउटा नपाएको बेला चाहिँ नि लुटेर चाहिँ नि जनतालाई बाँड्ने काम गरेका छन्। जो कोभिडमा अलपत्र परेका बेला चाहिँ हस्पिटल खोलेका छन् दुनियाँसँग बटुलिएर भने उनले सक्दो सहयोग गरेका छन् र उनी समाजमा पक्कै पनि भोलि जनताको पक्षमा उभिन सक्ने हैसियतका पात्र हुन्। अहिले केही मिडियाले रवि लामिछानेलाई माइनस गर्नको लागि नक्कली जेन्जी बनेर हालेका भिडियो र पोस्टरले केही खासै फरक पर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म रवि लामिछाने ठग भए र ठगै भएर भागे, कारागार फोरेरै भागे भनेर जति विज्ञापन गरिराखिएको छ नि, डिपी अर्याल एउटा पार्टीको कार्यवाहक सभापति त्यहाँ लिन जाँदैनथे, फरार भएपछि त आफै फरार भएर गइहाल्थे नि, लिन जानु पर्थ्यो। भनेपछि त्यहाँभित्र के हो भने रवि लामिछानेलाई बदनियत गरेर नियत खराब देखाएर स्वार्थ लुट्न पल्केका र स्वार्थ लुट्नका लागि सक्रिय भएकाहरूको चलखेल मात्र हो।
हामी तपाईँलाई जिम्मै लिन सक्दैनौँ, हामी तपाईँलाई राख्नै सक्दैनौँ भन्छ।
एउटा कुरो म तपाईँलाई भनौँ, कुरो के हो भने गृह प्रशासनले दिएको चिठी बाहिर सुरक्षित बसिरहेको मान्छे परेका बेला उपस्थिति हुन्थे, उनलाई लानकै लागि अथवा उनलाई त्यहाँ कारागार जानकै लागि त्यति ठुलो रोइलो गर्नु पर्दैन थियो। जो रविलाई बदनियत गराउन सकियो र रविको पार्टीलाई अलिकति भए पनि चोट दिन सकियो भने भावी हुन सक्ने आम निर्वाचनमा हाम्रा 2-4 सिट गुम्न कम हुन्छ कि भन्ने हिजो रविलाई फसाउन खोज्नेहरूको सोच मात्रै हो। तर नियन्त्रणभन्दा बाहिर उनीहरूका नागरिक गइसकेको कारणले उनीहरूको सपना अब दिवा सपना हुन्छ भन्ने कुरो मैले बुझेको हो। देशभरिका कारागारबाट कैदीबन्दीहरू त्यहाँ बस्न असुरक्षा भएर त्यहाँबाट निक्लिएको अवस्थामा रवि लामिछाने पनि त्यहाँबाट निक्लिए। एउटा अरू कैदीबन्दीकै हिसाबले हेर्ने हो भने रवि र अरूमा के फरक छ? समान हो।
हजुर
रवि निक्लिनु हुँदैन थियो भन्दै गर्दा रविको हातमा एउटा चिठी छ कि,
हजुर, त्यो त फर्जी झुटो भयो अरे, न चलानी दर्ता छ, त्यो बनाइएको।
सुन्नुहोस् न, त्यो फर्जी भन्नको लागि र त्यो वैध हो होइन भन्नको लागि हामीसँग कुनै आधार र प्रमाण छ?
हजुर
एउटा कुरो के हुन्छ भने गृह प्रशासनले दिने चिज र
हजुर
अदालत र कारागार व्यवस्थापनले दिने चिज फरक हुन्छ, त्यो एउटा कुरो पक्का हो।
हजुर,
तर गृह प्रशासनले दिएको भनेको चिज फर्जी भन्ने हुन्छ? गृह प्रशासन, सुन्नुहोस् न, एउटा कुरो के भने लेटर हेडमा त्यहाँको गृह सचिवले सही गरेको भनेको कुरो त्यसलाई फर्जी भन्ने हो भने त त्यो गृह सचिवको सही र त्यो चाहिँ ट्याली गर्न जानुपर्छ।
लेटर हेड छ त्यहाँ, हेर्नुहोस् न,
त्यसलाई चाहिँ फेरि राष्ट्रिय मानव अधिकार आयोगको एकजना प्रतिनिधिले होइन बस पदाधिकारीले के भन्नुभएको छ भने चिठी चाहिँ डुप्लिकेट होइन, अब योलाई मान्ने कि नमान्ने भन्ने सवाल चाहिँ फरक पाटो हो भन्नुभएको छ।
सिग्नेचरलाई ल्याब टेस्ट गर्नु पऱ्यो कि होइन? हजुर, तर मानव अधिकारकै मान्छेले त चिठी नै दिएको हो हामीले, रविलाई अब त्यहाँनिर राख्न सकिएन होइन, किनभने चौथो पार्टीको ठुलो उप प्रधान तथा गृहमन्त्री भएको व्यक्तिले हामी रिस्क लिन सक्दैनौँ, पार्टीलाई जिम्मा लगाइदिन्छु भन्दा भन्दै पनि उनीहरूलाई पार्टी दुई दुईचोटि पुगेर त्यो गरियो।
र एउटा हजुर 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 हजुर
तर फेरि मिडिया ट्रायल चाहिँ भने भागेको कैदी भनेर वान्टेडै राख्यो हेर्नु
सुन्नुहोस् न, एउटा कुरो के हो भने कारागार व्यवस्थापनका समथिङ के जोशीले हिजो के भन्दै हुनुहुन्थ्यो मिडियामा भने बिबिसी नेपाली सेवामा बोल्दै गर्दा उहाँले के भन्नुभएको छ भने हामी अहिले उहाँको विषयमा धेरै कुरा भन्न सक्दैनौँ, अहिले उहाँ आउनु भएको छ, उहाँलाई राख्ने र नराख्ने पनि विषयमा चाहिँ हामी अहिले जवाफ दिन सक्दैनौँ भन्नुभयो उहाँले।
जोशी टुङ्गो छैन। हजुर
त्यो चिठीको बारेमा रवि लामिछाने भागेको होइन भन्ने विषयमा त हामी बहस गर्दै गर्दैनौँ, गर्नै सक्दैनौँ, त्यसको उत्तर छैन मसँग भन्नुभयो कि।
हजुर,
त्यसको मतलब ब्युरोक्रेसीभित्र पनि षड्यन्त्र छ भनेर बुझ्नुपर्छ।
अझै पनि षड्यन्त्र छ माधव सर।
ए अझै पनि के भन्नुभएको, ब्युरोक्रेसीमा कसलाई कारवाही गरिएको छ र कसलाई चलाएको छ र? ब्युरोक्रेसीको त बास, अब जेनजी समूहले या त अहिलेको अन्तरिम सरकारका प्रमुखले जरैदेखि सुशासन, जरैदेखि न्याय दिने हो भने सबैलाई न्यायोचित न्याय दिनका लागि पहिला ब्युरोक्रेसीको हस्तक्षेप नियन्त्रण गर्नुपर्छ।
उसो भए त अदालतमा पनि त्यही व्यक्तिहरू छन् त।
यसलाई नियन्त्रण गर्न सकिएन भने अझै पनि यो अन्तरिम सरकारलाई काम गर्न असजिलो हुन्छ। अबको हस्तक्षेप भनेकै ब्युरोक्रेसी हो।
भनेपछि अदालतले त अब अस्ति नै प्रेस विज्ञप्ति नै निकालियो होइन, यसरी प्रधानमन्त्री बनाउन मिल्दैन, यो संसद चाहिँ विघटन गर्न मिल्दैन भनेर निकालियो।
हजुर हजुर, एउटा हजुर त्यति मात्रै होइन, हिजो 47को संविधान थिएन, राजाको शासन खोसेर लिँदा राजाले खुसीले दिएको होइन र आइसकेपछि बनेको संविधान हो।
आफूले गर्दा चाहिँ अब संसद विघटन गर्दाखेरि चाहिँ हुने, अरूले गर्दा त
त्यसपछि 62-63को जनआन्दोलनमा 47को संविधानले बनेको होइन, खोसेर बनाइएको संविधान हो। र जब जब परिवर्तन आउँछ त्यो परिवर्तित समूहबाट बनेको अन्तरिम सरकारले बनाउने हो कानुन भनेको र संविधान भनेको। त्यस कारणले यो संविधान यो धारा छैन, त्यो धारा छैन, यो कुवा हुँदैन, आफूलाई चाहिँदा चाहिँ धारा पनि भयो कुवा पनि भयो। राजा फ्याँक्दा कुन धारा र कुन कुवाले फ्याँक्या? काङ्ग्रेस र एमालेसँग त्यो ऊ अधिकार थियो, माओवादीसँग त्यो अधिकार थियो हो।
थिएन पक्कै पनि।
राजा फ्याँक्दाखेरि चाहिँ धारा र कुवा चाहिएन। अहिले यिनीहरूलाई फ्याँक्दा, नवराजालाई फ्याँक्दाखेरि चाहिँ धारा र कुवा देखाउनु पर्छ। त्यस कारणले परिवर्तन भएको समूहले बनाएको कानुन नै सबैभन्दा ठुलो धारा हो, सबैभन्दा ठुलो कानुन हो।
जस्तो छ नि माधव,
जनतासँग कुनै पनि कानुन माग्नु पर्दैन, जनता नै सर्वोपरि कानुन हो।
जस्तो अघि यही कुरा गरिरहँदाखेरि हामीले रविको कुरामा जोडिरहेका थियौँ। यही कुरा गर्दाखेरि तपाईँले ब्युरोक्रेटको कुरा गर्नुभयो, रविले ब्युरोक्रेटले गर्दाखेरि अझै पनि थुनामा राख्ने प्रबल सम्भावना बढी छ होइन।
हजुर हजुर
उसले पाउनु पर्ने अब जस्तै अहिले न्यायमूर्ति नै पहिलाको रविले हिजो के भन्यो भने अदालतमा के अरे कारागार जानुभन्दा अगाडि नै अब न्यायमूर्ति आमा पुगेकी छिन्, न्यायमूर्ति जसले कानुनलाई राम्रोसँग पढेको जानेको नारी छामेकी छिन्, त्यो ठाउँमा आमा पुगेकी छिन्, हामीले अब आशा चाहिँ उहाँबाट गर्नुपर्छ भनिएको थियो।
हजुर,
अब के होला सर यो खास?
सबैभन्दा पहिला नेपालको न्यायालयमा जो दलको प्रवालय चल्दै थियो त्यो दलको दलदलमा फँसेका न्यायमूर्तिहरू अब सुध्रिनुपर्छ, सचिनुपर्छ र न्यायको पक्षमा उभिनको लागि चाहिँ सम्पूर्ण न्यायमूर्तिहरू एक भएर लाग्नुपर्छ। अनि मात्रै न्यायालय चाहिँ स्वच्छ हुन्छ, सफा हुन्छ र न्यायोचित मर्यादा पालना हुन्छ।
जस्तै सर हजुर
जबकि हिजो बहुदलीय व्यवस्था लागू भएपछि एकचोटि वर्दी फुकालियो प्रहरीको,
हजुर
खैरो ड्रेसबाट निलो ड्रेसमा लगियो।
हजुर
दोस्रोचोटि त जनताले वर्दी पनि कहाँ फुकालिदिए त? चौकीमै फुकालिदिए। के कारणले फुकाले भन्दा प्रहरीले पुलिसभित्रको पुलिसिङ प्रयोग गर्न नसकेको कारणले र पुलिसभित्रको पुलिसिङ कार्यान्वयन गर्न नसकेको कारणले, दलको दलदलमा लागेर चाहिँ नेताको नोकर भएको कारणले केही पात्रले गर्दाखेरि समग्र पुलिस फोर्स बिग्रेन, गनाएन।
बनाए
त्यसलाई रोक्न र त्यसलाई जोगाउन अब शान्ति सुरक्षाको लागि नागरिकको पक्षमा प्रहरी प्रशासन उभिनलाई अब के गर्नुपर्छ त? पुलिसभित्रको पुलिसिङ र नागरिकको न्यायको लागि सक्रिय प्रहरी बनिदियो भने के हुन्छ? प्रहरी फोर्सलाई सबैले सोलट गर्छ।
प्रहरी जुन स्लोगन छ प्रहरी हाम्रो साथी हुन सक्छ है।
बस त्यसपछि हुन सक्छ कि अन्यथा प्रहरीले नेताको आदेशमा जनतालाई चाहिँ दास बनाउन खोजियो भने न त सङ्गठनको इज्जत रहन्छ न प्रहरीको इज्जत रहन्छ। त्यस कारणले अहिले ब्युरोक्रेसीमा भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि अहिले अन्तरिम सरकारका जिम्मेवार पर्सनले पहिला ब्युरोक्रेसीलाई जरैदेखि
जस्तै छ नि उखाल्यो भने रविले सम्भव छ है, रविले न्याय पाउन, नत्र भने उसलाई अझै पनि गाह्रो छ।
उखेल्यो भने मात्रै त्यो सम्भव छ। एकदम एकदम। रविको मुद्दाको विषयमा हामी यसरी जाउँ। अब रवि फेरि कारागार फर्केका छन्।
हजुर
उनले अब त्यहाँबाट न्यायोचित निर्णय हुन्छ र न्याय पाएर निक्लिन्छन् भनेर हामी बुझौँ। किनकि सहकारीको मुद्दा रविलाई लाउनु पर्ने अवस्था नदेखिएको कारण, एउटा मुद्दा गलत लागेकै कारणले चाहिँ अहिलेसम्म न थुन्ने आधार छ न छोड्न सरकारले दिन्छ। यसरी बसिएको मुद्दा अब न्याय पाउँछन् र छुट्छ भन्ने मैले बुझेँ।
तर पछिल्लो समयमा जस्तै 23 गते भागेको बेलामा ठगै भागे, सहकारीका ठगै भागे, वान्टेडै भनेर उहाँको फोटो तस्बिरै निकालिदिए होइन।
हजुर,
यो हेर्दा चाहिँ के लाग्छ माधव सर?
यो त एउटा के भने कुनै सङ्गठनका कुनै पात्रहरू त्यहाँ सक्रिय भएर त्यो एउटा भूमिका निर्वाह गरे होलान् भनेर तपाईँ बुझ्नुहोस्। जहाँसम्म रवि लामिछाने ठग भए र ठगै भएर भागे, कारागार फोरेरै भागे भनेर जति विज्ञापन गरिराखिएको छ नि, डिपी अर्याल एउटा पार्टीको कार्यवाहक सभापति त्यहाँ लिन जाँदैनथे, फरार भएपछि त आफै फरार भएर गइहाल्थे नि, लिन जानु पर्थ्यो। भनेपछि त्यहाँभित्र के हो भने रवि लामिछानेलाई बदनियत गरेर नियत खराब देखाएर स्वार्थ लुट्न पल्केका र स्वार्थ लुट्नका लागि सक्रिय भएकाहरूको चलखेल मात्र हो।
जस्तै माधव सर हिजो मात्रै रवि आत्मसमर्पण गर्न गइसकेपछि त्यहाँ आलोचना भयो कि भागेको कैदी फिर्ता आयो भनेर पनि भन्यो त्यहाँनिर।
हजुर, त्यो चाहिँ एउटा कस्तो हुन्छ भने रविका भगवान श्रीरामका
हजुर
जसले जनताका लागि श्रीमती त्याग्यो नि, उनका त शत्रु थिए।
हजुर, भगवान् कृष्णको त शत्रु थिए होइन,
भनेपछि भगवान राम र कृष्णका शत्रु भएको समाज हामी मानव हो।
तर आशाको चाहिँ मुटु चाहिँदो रहेछ।
यो मानव जाति जन्मिँदैखेरि के
हजुर,
आफ्नो सबै कुरा राम्रो देख्ने र अरू सबैको नराम्रो देख्ने समाज नागरिक भएर जन्मिएको मानव।
जस्तै मुटु हुँदो रहेछ नि, मुटु के एउटा ठुलो छाती रविले भन्थ्यो होइन, मलाई पूर्ण खनेको खाल्टोमा यिनीहरू आफै जाकिए, यसरी जाकिए कि तिनीहरू अब उठ्नै नसक्ने गरेर जाकिए भनेर रविले भन्नुभएको थियो।
हजुर हजुर
रवि अहिले जुन हिजो मात्रै जाँदाखेरि भोलि सोह्र श्राद्ध छ, बुवाको छ होइन, अब एक दिन बसेर बुवाको सक्नु होला, आज बर्थडे छ तपाईँको, बर्थडे बस्नु हुँदाखेरि पनि मेरो थाप्लोमा यिनीहरूले यति धेरै बोझ राखिदिएका छन्, यिनीहरूले मेरो थाप्लोमा यति धेरै यिनीहरूले ट्याग लगाइदिएका छन्, म कसरी यो गर्न सक्छु, मलाई त अब त कैदीसहित फरार कैदीसम्म राखिसकेका छन्, म कसरी बर्थडे मनाउन सक्छु भनेर उनले हिजो बर्थडेकै दिनमा आत्मसमर्पण गर्दाखेरि त्यहाँ 4 घन्टा 5 घन्टा रोइला मचिएको अवस्था थियो।
हजुर। एउटा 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 कुरो म तपाईँलाई भनौँ, कुरो के हो भने गृह प्रशासनले दिएको चिठी बाहिर सुरक्षित बसिरहेको मान्छे परेका बेला उपस्थिति हुन्थे, उनलाई लानकै लागि अथवा उनलाई त्यहाँ कारागार जानकै लागि त्यति ठुलो रोइलो गर्नु पर्दैन थियो।
हामी तपाईँलाई जिम्मै लिन सक्दैनौँ, हामी तपाईँलाई राख्नै सक्दैनौँ भन्छ।
जो रविलाई बदनियत गराउन सकियो र रविको पार्टीलाई अलिकति भए पनि चोट दिन सकियो भने भावी हुन सक्ने आम निर्वाचनमा हाम्रा 2-4 सिट गुम्न कम हुन्छ कि भन्ने हिजो रविलाई फसाउन खोज्नेहरूको सोच मात्रै हो। जुन खालको ट्याग लगाइदिए पनि उनको ट्याग भनेको 5वटा जिल्लामा 4वटा पूर्वपक्ष भइसकेका र एउटा खोल्न बाँकी सहकारी नै हो।
हजुर हजुर हजुर, एउटामा त खुल्नै बाँकी छ। हजुर
र यो सहकारीबाट उनले न्यायोचित निर्णय पाउँछन् पाउँदैनन् भन्ने सवाल सबैको जिज्ञासाको विषय छ। अब रविले सहकारी सञ्चालक नभएको कारणले, सहकारीका चाहिँ कर्मचारी नभएको कारणले र त्यहाँ कुनै पनि सहकारीसँग जोडिनुपर्ने आधार प्रमाण नभएको कारणले सहकारीको मुद्दामा रविले न्याय पाउँछन्। र तपाईँले रविलाई सहकारी पीडक होइन भनेर सही गर्ने जनता र जनताले मलमपट्टि लगाउँदै गरेका रविलाई चाहिँ आज किन यस्तो भयो भन्ने तपाईँको प्रश्नमा नितान्त रवि लामिछानेले देशका अथाह जनताका चाहिँ नि समस्या समाधान गरेका छन्, विदेशमा अलपत्र परेकालाई न्याय दिएका छन्।
हजुर,
हिजो जनधनको क्षति हुँदाखेरि सबभन्दा अगाडि सरेर चाहिँ नि न्याय दिएका छन्। कोभिडको बेलामा चाहिँ नि ग्यास सिलिन्डर कसैले 4वटा लुकाएको, कसैले एउटा नपाएको बेला चाहिँ नि लुटेर चाहिँ नि जनतालाई बाँड्ने काम गरेका छन्। जो कोभिडमा अलपत्र परेका बेला चाहिँ हस्पिटल खोलेका छन् दुनियाँसँग बटुलिएर भने उनले सक्दो सहयोग गरेका छन् र उनी समाजमा पक्कै पनि भोलि जनताको पक्षमा उभिन सक्ने हैसियतका पात्र हुन्। अहिले केही मिडियाले रवि लामिछानेलाई माइनस गर्नको लागि नक्कली जेनजी बनेर हालेका भिडियो र पोस्टरले केही खासै फरक पर्छ जस्तो मलाई लाग्छ।
हामी अन्तिममा छौँ माधव सर।
हजुर,
सुमना श्रेष्ठलाई तपाईँले अहिले हेर्दाखेरि, उहाँको विज्ञप्ति हेर्दाखेरि, उहाँले भनेको कुरालाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला
अब मान्छेले चाहिँ भन्छन् कि जुन थालमा खायो त्यही थालमा छेड्यो भनिरहेको छन् होइन।
हजुर
अब स्ट्रेट भन्नुपर्दा सामाजिक सञ्जालमा अहिले त्यही भनिरहेको छ, जसलाई शिक्षा मन्त्री बनाए ए राजसपाले, जसलाई यो हाइटमा पुर्याएर ए राजसपाले, ए रविले होइन, अहिले देवत्वकरण गर्न मिल्दैन, पार्टीको बेइज्जतीलाई गर्न मिल्दैन, जाने भए पनि छोडेर खुरुक्क गएको भए हुन्थ्यो, तर गाली गरेर यस्तो गरेर किन दाग देखाएर जानु पर्यो?
हजुर, मैले एउटै कुरा के भन्न चाहेँ भने यदि सुमना श्रेष्ठलाई राजसपा चित्त बुझेन भने जान पाइन्छ, जाँदा हुन्छ। मैले अघि नै भनिसकेँ, रवि ड्राइभर हुन्, राजसपा गाडी हो, त्यहाँ हरेक किसिमका पेसेन्जर चढ्छन्, उसको गन्तव्य जहाँ हो त्यहाँ ओर्लेर जान्छ होइन। जो यो मास बेस पार्टी हो, त्यस कारणले यहाँ मासहरू कति आउँछन् कति जान्छन्। एउटा पोखरीमा एक लोटा पानी झिक्दाखेरि पो घट्छ कि भने समुद्रमा पानी जति झिके भयो जति थपे भयो देखिने केही होइन।
गएर के हुनेवाला छन्, के राजसभाको के फरक
राजसपामा हिजो मुकुलले संसार मै हो भनेर सर्वोच्च पुगेर कुवा कुवा रोएन।
रोयो
अब आज के भने मुकुल चाहिँ
विधान बनाउने मान्छे जाँदा के फरक परेन होइन।
बस, त्यस कारणले आउने र जानेको चाहिँ बाटो खुला छ
रविले भनेको ड्राइभर हो, यो प्यासेन्जरहरू को आउँछ को जान्छ कसैको।
होइन। रविले के भने भन्ने भन्दा पनि रविलाई अदालतले न्यायोचित निर्णय गरेर रवि छुटेर बजार आइसकेपछि यो जति गुमेको साथ जोगाइदिन्छन् र जोगिन्छ, मैले त्यो भने।
हजुर हस् माधव सर, समय दिनु धन्यवाद।
हस्, धन्यवाद।
लामिछानेलाई बचाउनको निम्ति जनताले हस्ताक्षर गरे, अहिले यही रवि लामिछानेलाई गुन्डा चोर, अब एउटा अश्लील शब्दै भन्नुपर्दा फरार कैदी पनि भन्ने भेटाए के।
हजुर, एउटा यस्तो हो, देशभरिका कारागारबाट कैदीबन्दीहरू त्यहाँ बस्न असुरक्षा भएर त्यहाँबाट निक्लिएको अवस्थामा रवि लामिछाने पनि त्यहाँबाट निक्लिए। एउटा अरू कैदीबन्दीकै हिसाबले हेर्ने हो भने रवि र अरूमा के फरक छ? समान हो।
हजुर
रवि निक्लिनु हुँदैन थियो भन्दै गर्दा रविको हातमा एउटा चिठी छ कि,
हजुर, त्यो त फर्जी झुटो भयो अरे, न चलानी दर्ता छ, त्यो बनाइएको।
सुन्नुहोस् न, त्यो फर्जी भन्नको लागि र त्यो वैध हो होइन भन्नको लागि हामीसँग कुनै आधार र प्रमाण छ?
हजुर
एउटा कुरो के हुन्छ भने गृह प्रशासनले दिने चिज र
हजुर
अदालत र कारागार व्यवस्थापनले दिने चिज फरक हुन्छ, त्यो एउटा कुरो पक्का हो।
हजुर,
तर गृह प्रशासनले दिएको भनेको चिज फर्जी भन्ने हुन्छ? गृह प्रशासन, सुन्नुहोस् न, एउटा कुरो के भने लेटर हेडमा त्यहाँको गृह सचिवले सही गरेको भनेको कुरो त्यसलाई फर्जी भन्ने हो भने त त्यो गृह सचिवको सही र त्यो चाहिँ ट्याली गर्न जानुपर्छ।
लेटर हेडर छ त्यहाँ, हेर्नुहोस् न,
त्यसलाई चाहिँ फेरि राष्ट्रिय मानव अधिकार आयोगको एकजना प्रतिनिधिले होइन, बस पदाधिकारीले के भन्नुभएको छ भने चिठी चाहिँ डुप्लिकेट होइन, अब योलाई मान्ने कि नमान्ने भन्ने सवाल चाहिँ फरक पाटो हो भन्नुभएको छ।
सिग्नेचरलाई ल्याब टेस्ट गर्नु पऱ्यो कि होइन। हजुर, तर मानव अधिकारकै मान्छेले त चिठी नै दिएको हो हामीले, रविलाई अब त्यहाँनिर राख्न सकिएन होइन, किनभने चौथो पार्टीको ठुलो उप प्रधान तथा गृहमन्त्री भएको व्यक्तिले हामी रिस्क लिन सक्दैनौँ, पार्टीलाई जिम्मा लगाइदिन्छु भन्दा भन्दै पनि उनीहरूलाई पार्टी दुईचोटि पुगेर त्यो गरियो।
र एउटा हजुर हजुर हजुर,
तर फेरि मिडिया ट्रायल त्यस्तो भने भागेको कैदी भनेर वान्टेडै राख्यो हेर्नु
सुन्नुहोस् न, एउटा कुरो के हो भने कारागार व्यवस्थापनका समथिङ के जोशीले हिजो के भन्दै हुनुहुन्थ्यो मिडियामा भने बिबिसी नेपाली सेवामा बोल्दै गर्दा उहाँले के भन्नुभएको छ भने हामी अहिले उहाँको विषयमा धेरै कुरा भन्न सक्दैनौँ, अहिले उहाँ आउनु भएको छ, उहाँलाई राख्ने र नराख्ने पनि विषयमा चाहिँ हामी अहिले जवाफ दिन सक्दैनौँ भन्नुभयो उहाँले।
जोशी टुङ्गो छैन। हजुर
त्यो चिठीको बारेमा रवि लामिछाने भागेको होइन भन्ने विषयमा त हामी बहस गर्दै गर्दैनौँ, गर्नै सक्दैनौँ, त्यसको उत्तर छैन मसँग भन्नुभयो कि।
हजुर,
त्यसको मतलब ब्युरोक्रेसीभित्र पनि षड्यन्त्र छ भनेर बुझ्नुपर्छ।
अझै पनि षड्यन्त्र छ माधव सर।
ए अझै पनि के भन्नुभएको, ब्युरोक्रेसीमा कसलाई कारवाही गरिएको छ र कसलाई चलाएको छ र?
उसो भए त अदालतमा पनि त्यही व्यक्तिहरू छन् त।
ब्युरोक्रेसीको त बास अब जेनजी समूहले या त अहिलेको अन्तरिम सरकारका प्रमुखले जरैदेखि सुशासन, जरैदेखि न्याय दिने हो भने सबैलाई न्यायोचित न्याय दिनका लागि पहिला ब्युरोक्रेसीको हस्तक्षेप नियन्त्रण गर्नुपर्छ। यसलाई नियन्त्रण गर्न सकिएन भने अझै पनि यो अन्तरिम सरकारलाई काम गर्न असजिलो हुन्छ। अबको हस्तक्षेप भनेकै ब्युरोक्रेसी हो।
भनेपछि अदालतले त अब अस्ति नै प्रेस विज्ञप्ति नै निकालियो होइन, यसरी प्रधानमन्त्री बनाउन मिल्दैन, यो संसद चाहिँ विघटन गर्न मिल्दैन भनेर निकालियो।
हजुर हजुर, एउटा हजुर त्यति मात्रै होइन, हिजो 47को संविधान थिएन, राजाको शासन खोसेर लिँदा राजाले खुसीले दिएको होइन र आइसकेपछि बनेको संविधान हो।
आफूले गर्दा चाहिँ अब संसद विघटन गर्दाखेरि चाहिँ हुने, अरूले गर्दा त
त्यसपछि 62-63को जनआन्दोलनमा 47को संविधानले बनेको होइन, खोसेर बनाइएको संविधान हो। र जब जब परिवर्तन आउँछ त्यो परिवर्तित समूहबाट बनेको अन्तरिम सरकारले बनाउने हो कानुन भनेको र संविधान भनेको। त्यस कारणले यो संविधान यो धारा छैन, त्यो धारा छैन, यो कुवा हुँदैन, आफूलाई चाहिँदा चाहिँ धारा पनि भयो कुवा पनि भयो। राजा फ्याँक्दा कुन धारा र कुन कुवाले फ्याँक्या? काङ्ग्रेस र एमालेसँग त्यो ऊ अधिकार थियो, माओवादीसँग त्यो अधिकार थियो हो।
थिएन पक्कै पनि।
राजा फ्याँक्दाखेरि चाहिँ धारा र कुवा चाहिएन। अहिले यिनीहरूलाई फ्याँक्दा, नवराजालाई फ्याँक्दाखेरि चाहिँ धारा र कुवा देखाउनु पर्छ। त्यस कारणले परिवर्तन भएको समूहले बनाएको कानुन नै सबैभन्दा ठुलो धारा हो, सबैभन्दा ठुलो कानुन हो।
जस्तो छ नि माधव सर,
जनतासँग कुनै पनि कानुन माग्नु पर्दैन, जनता नै सर्वोपरि कानुन हो।
जस्तो अघि यही कुरा गरिरहँदाखेरि हामीले रविको कुरामा जोडिरहेका थियौँ। यही कुरा गर्दाखेरि तपाईँले ब्युरोक्रेटको कुरा गर्नुभयो, रविले ब्युरोक्रेटले गर्दाखेरि अझै पनि थुनामा राख्ने प्रबल सम्भावना बढी छ होइन।
हजुर हजुर
उसले पाउनु पर्ने अब जस्तै अहिले न्यायमूर्ति नै पहिलाको रविले हिजो के भन्यो भने अदालतमा के अरे कारागार जानुभन्दा अगाडि नै अब न्यायमूर्ति आमा पुगेकी छिन्, न्यायमूर्ति जसले कानुनलाई राम्रोसँग पढेको जानेको नारी छामेकी छिन्, त्यो ठाउँमा आमा पुगेकी छिन्, हामीले अब आशा चाहिँ उहाँबाट गर्नुपर्छ भनिएको थियो।
हजुर।
अब के होला सर यो खास?
सबैभन्दा पहिला नेपालको न्यायालयमा जो दलको प्रवालय चल्दै थियो त्यो दलको दलदलमा फँसेका न्यायमूर्तिहरू अब सुध्रिनुपर्छ, सचिनुपर्छ र न्यायको पक्षमा उभिनको लागि चाहिँ सम्पूर्ण न्यायमूर्तिहरू एक भएर लाग्नुपर्छ।
हजुर,
अनि मात्रै न्यायालय चाहिँ स्वच्छ हुन्छ, सफा हुन्छ र त न्यायोचित मर्यादा पालना हुन्छ।
जस्तै सर हजुर
जबकि हिजो बहुदलीय व्यवस्था लागू भएपछि एकचोटि वर्दी फुकालियो प्रहरीको,
हजुर
खैरो ड्रेसबाट निलो ड्रेसमा लगियो।
हजुर
दोस्रोचोटि त जनताले वर्दी पनि कहाँ फुकालिदिए त? चौकीमै फुकालिदिए। के कारणले फुकाले भन्दा प्रहरीले पुलिसभित्रको पुलिसिङ प्रयोग गर्न नसकेको कारणले र पुलिसभित्रको पुलिसिङ कार्यान्वयन गर्न नसकेको कारणले, दलको दलदलमा लागेर चाहिँ नेताको नोकर भएको कारणले केही पात्रले गर्दाखेरि समग्र पुलिस फोर्स बिग्रेन, गनाएन।
बनाए
त्यसलाई रोक्न र त्यसलाई जोगाउन अब शान्ति सुरक्षाको लागि नागरिकको पक्षमा प्रहरी प्रशासन उभिनलाई अब के गर्नुपर्छ त? पुलिसभित्रको पुलिसिङ र नागरिकको न्यायको लागि सक्रिय प्रहरी बनिदियो भने के हुन्छ?
हजुर।
प्रहरी फोर्सलाई सबैले सोलट गर्छ।
प्रहरी जुन स्लोगन छ प्रहरी हाम्रो साथी हुन सक्छ है।
बस। त्यसपछि हुन सक्छ कि अन्यथा प्रहरीले नेताको आदेशमा जनतालाई चाहिँ दास बनाउन खोजियो भने न त सङ्गठनको इज्जत रहन्छ न प्रहरीको इज्जत रहन्छ। त्यस कारणले अहिले ब्युरोक्रेसीमा भइरहेको विकृति विसङ्गतिको अन्त्य गर्नको लागि अहिले अन्तरिम सरकारका जिम्मेवार पर्सनले पहिला ब्युरोक्रेसीलाई जरैदेखि
जस्तै छ नि उखाल्यो भने रविले सम्भव छ है, रविले न्याय पाउनु, नत्र भने उसलाई अझै पनि गाह्रो छ।
उखेल्यो भने मात्रै त्यो सम्भव छ। एकदम एकदम। रविको मुद्दाको विषयमा हामी यसरी जाउँ। अब रवि फेरि कारागार फर्केका छन्।
हजुर,
उनले अब त्यहाँबाट न्यायोचित निर्णय हुन्छ र न्याय पाएर निक्लिन्छन् भनेर हामी बुझौँ। किनकि सहकारीको मुद्दा रविलाई लाउनु पर्ने अवस्था नदेखिएको कारण, एउटा मुद्दा गलत लागेकै कारणले चाहिँ अहिलेसम्म न थुन्ने आधार छ न छोड्न सरकारले दिन्छ। यसरी बसिएको मुद्दा अब न्याय पाउँछन् र छुट्छ भन्ने मैले बुझौँ।
तर पछिल्लो समयमा जस्तै 23 गते भागेको बेलामा ठगै भागे, सहकारीका ठगै भागे, वान्टेडै भनेर उहाँको फोटो तस्बिरै निकालिदिए होइन।
हजुर,
यो हेर्दा चाहिँ के लाग्छ उहाँको माधव सर?
यो त एउटा के भने कुनै सङ्गठनका कुनै पात्रहरू त्यहाँ सक्रिय भएर त्यो एउटा भूमिका निर्वाह गरे होलान् भनेर तपाईँ बुझ्नुहोस्। जहाँसम्म रवि लामिछाने ठग भए र ठगै भएर भागे कारागार फोरे, कारागार फोरेरै भागे भनेर जति विज्ञापन गरिराखिएको छ नि, डिपी अर्याल एउटा पार्टीको कार्यवाहक सभापति त्यहाँ लिन जाँदैनथे, फरार भएपछि त आफै फरार भएर गइहाल्थे नि, लिन जानु पर्थ्यो। भनेपछि त्यहाँभित्र के हो भने रवि लामिछानेलाई बदनियत गरेर नियत खराब देखाएर स्वार्थ लुट्न पल्केका र स्वार्थ लुट्नका लागि सक्रिय भएकाहरूको चलखेल मात्र हो।
जस्तै माधव सर हिजो मात्रै रवि आत्मसमर्पण गर्न गइसकेपछि त्यहाँ आलोचना भयो कि भागेको कैदी फिर्ता आयो भनेर पनि भन्यो त्यहाँनिर।
हजुर, त्यो चाहिँ एउटा कस्तो हुन्छ भने रविका भगवान श्रीरामका
हजुर
जसले जनताका लागि श्रीमती त्याग्यो नि, उनका त शत्रु थिए।
हजुर, भगवान् कृष्णको त शत्रु थिए होइन,
भनेपछि भगवान राम र कृष्णका शत्रु भएको समाज हामी मानव हो।
तर आशाको चाहिँ मुटु चाहिँदो रहेछ।
यो मानव जाति जन्मिँदैखेरि के
हजुर,
आफ्नो सबै कुरा राम्रो देख्ने र अरू सबैको नराम्रो देख्ने समाज नागरिक भएर जन्मिएको मानव।
जस्तै मुटु हुँदो रहेछ नि, मुटु के एउटा ठुलो छाती रविले भन्थ्यो होइन, मलाई पूर्ण खनेको खाल्टोमा यिनीहरू आफै जाकिए, यसरी जाकिए कि तिनीहरू अब उठ्नै नसक्ने गरेर जाकिए भनेर रविले भन्नुभएको थियो।
हजुर हजुर
रवि अहिले जुन हिजो मात्रै जाँदाखेरि भोलि सोह्र श्राद्ध छ, बुवाको छ होइन, अब एक दिन बसेर बुवाको सक्नु होला, आज बर्थडे छ तपाईँको, बर्थडे बस्नु हुँदाखेरि पनि मेरो थाप्लोमा यिनीहरूले यति धेरै बोझ राखिदिएका छन्, यिनीहरूले मेरो थाप्लोमा यति धेरै यिनीहरूले ट्याग लगाइदिएका छन्, म कसरी यो गर्न सक्छु, मलाई त अब त कैदीसहित फरार कैदीसम्म राखिसकेका छन्, म कसरी बर्थडे मनाउन सक्छु भनेर उनले हिजो बर्थडेकै दिनमा आत्मसमर्पण गर्दाखेरि त्यहाँ 4 घन्टा 5 घन्टा रोइला मचिएको अवस्था थियो।
हजुर।